यहाँ हेर्नुहोस्, एकेन्द्रजीलाई हेर्नुहोस् गाइजहरू, हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बिर्खे महिलाहरू कुदाइरहेछन् है त्यहाँ बिर्खेहरूले। ए यता पनि छन् गाइजहरू, ट्याप ट्याप गरिरहेछन् यहाँ, एकले अर्कोलाई सपोर्ट गरिरहेछन्। हाम्रो दुईवटा गाडी टक्क लाएर हामीले ल गाइजहरू आउँदैछन्। अब को फर्स्ट छिटो आइपुग्छ यहाँ। ल केटाहरू उहाँ पुगेछन्, हामीलाई रोक्दै रोक्दै गइरहेछन्। हामीले जय साहबलाई ल जय मिसी स्वागत छ है, जय साहबलाई लु भलकमा स्वागत छ।
यहाँ त गेट
पार्टीमा उठ्नुहुन्छ होला अब पार्टीमा मिसन 84मा हामी चाहिँ टक्क।
अनि यहाँ त गेटमा त के के भन्छ त यार, गेटमा सोध्छ।
हँ?
अस्ति त म हामी काम गर्न यहाँ आएको थियो, सेक्रेटरी कहाँ हिँडेको भन्यो भने काम छ भित्र भनेको,
सोध्दैन होला नि, काम छ भित्रै भन्ने नि त हामीले नि। कुन चाहिँ हामी चोरी लुट डकैती गर्न जानु लाग्यो
तर बाटो हेरेर हुन्छ है त्यहाँनिर कुन बाटो भनेर।
हेर्नु नि, त्यो बाटो हेर्नु गयो साथीहरू।
त्यहाँनिर सेक्युरिटी भएको बाटो पर्ने चाहिँ पर्दैन।
औ उहाँ अगाडि कुन बाटो लिएर हिँड्ला खान बुढाहरू गएको होला नि त पहिला पनि।
हो,
ल टक्क लाएर अब हामी एकैछिनमा पुग्छौँ।
अस्ति म काम गर्न आएको थिएँ कि यहाँनिर। यहाँभित्र
साथीहरू त लुके त। ए त्यहीँ रहेछ, ठुलो गाडी सँगसँगै गएको छन्। अलि हामीलाई कुर्दै सुस्त सुस्त गएको रहेछन्। टक्क लाएर हामी एकछिनमा चाहिँ नि बिल्कुल हामी पौडिन्छौँ भन्ने हाम्रो जानकारी होला। यो चाहिँ अल्जोरा बिच यतापट्टि चाहिँ छ। ल अब चाहिँ तकरिबन हामी समुद्रको सामुने गाडी के पास भनेर हामी सुपर एक्साइटेड छौँ गाइजहरू।
आइसक्यो भनौँ मामा मामा पनि हुनुहुँदो रहेछ एकजना।
ए त्यो त भान्जा भान्जीको सुरक्षाको लागि होला नि त मामाहरू त, त्यस्तो पनि होला सायद, अब केही भइहाल्यो भने त भनेर त्यही भएर आएको होला मामाहरू चाहिँ। यतापट्टि मामा गाडी हेर्न सक्नुहुन्छ, पुलिसको गाडी। अनि हामी चाहिँ आइयो अल्जोरा बिच आइयो, यो रहेछ बिल्कुल यहाँ यस्तो नजारा छ कि के के गर्न मनाइ छ, आगो बाल्न, चिच्याउन। ए
लाग्यो त मामाको दाँतै पनि लागेको। ए पर चाहिँ रहेछ क्यार भन्छ होइन, ऊ पर चाहिँ
ठिक छ, हुनसक्छ। ल हिँड्नुहोस् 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 त।
अस्ति भीमजीले लिएर आउनुहुन्थ्यो, थाहा नै थिएन।
कसलाई? ए भाउजूहरूलाई, दिदीहरूलाई।
बुढीहरू
हो ख ख ख ख त्यसलाई त लिएर आइसक्यो आउने हो है त, ऊ मारिरहेको त साथीहरूले माछा।
छोराले पनि आइरहेको छ। त्यो माछा पनि मार्छ कि क्या हो?
ए पर्छ अलिअलि त, भ्याउ त भयो नि पर्छ, पायो भ्याउ त भयो नि।
माछा पर्छ पनि।
अह ल आइयो है सानोतिनो यो अजमानको अल्जोरा बिच भनिन्छ यसलाई खासमा चाहिँ। तर के का अल्जोरा बिच, ऊ त्यो त होटेलहरू हो त्यो त।
अनि त्यसो खानु पर्यो, कहाँ कहाँ हाल्ने गाह्रो ठाउँ होला।
हामी चाहिँ टक्क यसरी।
आज 15 रुपियाँ दिएर धोको गाडी बाल्लो मचलो मान्दो रहेछ। यस्तै थाहा भएको भए त धुइँदैन थियो।
तपाईँले त्यस्तो कुरो गर्नु, समुद्र जाने भन्ने त थाहा थियो कता हो, तर यस्तो बाटोमा पुऱ्याउँछन् भन्ने चाहिँ गाइजहरूले थाहा थिएन। ट्याप ट्याप गरे रोक्दैन नि त साथीहरूले त।
कुनामै जाला नि जस्तो छ त।
टक्क
अहिले के गरे समुद्रमा गएर रोक्छ र यहाँ भित्रै पानीमा आएर टाउको हालेर
ल झरौँ जैँ साहब, ल अब झरौँ। हामी आइपुगेको अवस्था छ गाइजहरू समुद्रमा।
बसेर के बारीमै।
लु निक्लिनुहोस् निक्लिनुहोस्। ओहो हो ल है, यस्तो चाहिँ छ नजारा यहाँनिर देख्न सक्नुहुन्छ अजमान अल्जोरा बिच। ए बिर्खे महिलाहरू कुदाइरहेछन् है त्यहाँ बिर्खेहरूले। ए यता पनि छन् गाइजहरू, ट्याप ट्याप गरिरहेछन् यहाँ, एकले अर्कोलाई सपोर्ट गरिरहेछन्। हाम्रो दुईवटा गाडी टक्क लाएर हामी यहाँ पौडी नि। अन्त अब हेर्दै डर लाग्दो छ गाइज, के हो यस्तो? अगाडिको आएन अब विजेत भयो।
गजब बेइज्जती है।
हेलो गाइज, यो चाहिँ युएईको अजमानको ब्रिज हो गाइज होइन। अनि यहाँ चाहिँ आज हामी यत्तिकाजना भेला भएका छौँ। अनि मनु कुँवर दादा हो, मनु लामा गुरुङ उताको समुद्रतिर जाने, यता तिनजना हुनुहुन्छ। अनि यहाँ म छु गाइज होइन। हामी चाहिँ यहाँनिर आज यो यस्तो यस्तो यो घाउ खटिराहरू चाहिँ समुद्रमा चाहिँ पौडी खेल्दाखेरि समुद्रको पानीले लिएर जान्छ अरे भनेको हामीले सुनेका छौँ। अनि यता अरू मान्छेहरू पनि छन्, क्राउडहरू धेरै छन्। प्रभुले बनाउनु भएको प्रकृतिमा चाहिँ आज हामी रमाउन पाएका छौँ। एकदमै धेरै धेरै धन्यवाद परमप्रभु परमेश्वरलाई। अनि साँच्चीकै आज हामी यतिका जना भेला भएका छौँ। अब यहाँबाट हामी नुहाइहरू फ्रेस भइकन चाहिँ हामी जानुपर्छ सङ्गतिको लागि है त। अनि म चाहिँ एउटा तपाईँहरूको माझ सानो भजन गुनगुनाउने छु।
हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर नहेर सृष्टिको सुन्दरता, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। गर न गर ईश्वरको प्रशंसा, न त मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।
ल यहाँनिर चाहिँ थाकेर हिँड्दै हुनुहुन्छ एकजना, अर्को दाजु एकजना हुनुहुन्छ, अर्को दुईजना यहाँ, अर्को एकजना यहाँ माथि। म चाहिँ यहाँ गाइज, म चाहिँ यहाँ छु, हाम्रो गाडी यहाँ यो सेतो र उतापट्टिको कालो कालो जस्तो। अनि यहाँ सोल्टीले कपडा चेन्ज लाउँदै हुनुहुन्छ। गाइज हामी चाहिँ पौडिसकेका छौँ होला। यहाँ धेरै गहिरो छ र मान्छे यहीँ पौडिरहेको अवस्था छ। ल यहाँ गाइजहरूले चाहिँ चेन्ज गरेर आइसक्नु भएको छ। मन सोल्टी त्यत्तिकै लाग्यो क्या खासमा। त्यसरी चाहिँ अब हामी चाहिँ एकेन्द्रजी उहाँको आफ्नो गाडीमा जानुहुन्छ उता आज घरको ठाउँमा पनि यो मान्छे उठाउनुको लागि उहाँ चाहिँ हामी चाहिँ अब हामी सबै यो गाडीमा चाहिँ जानेछौँ।
यहाँ हेर्नुहोस्, एकेन्द्रजीलाई हेर्नुहोस् गाइजहरू, हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो गाइजहरू यहाँ सन्तोष दाजु, यहाँ जोइ साहब, हेमन सोल्टी गाइजहरू, म यहाँ यो दिवस बहादुर यो हेर्दै चाहिँ नि गुन्डा जस्तो छ मान्छे छ यहाँ। हेर्नुहोस्, ऊ बुढो मान्छे उहाँ पुग्यो, ऊ भुइँकाउँछन् बाबै, 20को स्पिडमा 50 हिँड्छन् साथी। त्यही भएर 1300 1800 फाइन आएको
दिनमा दुईचोटि।
त्यसरी चाहिँ नि हिँड्छन्। म त कहाँ छोडियो होला नि बुढो मान्छे भनेको त पछ्याउँदै रहेछन्। त्यसरी चाहिँ हामी हिँडिरहेछौँ। अब ए भयो यहाँ हिँडिरहेछन् मजाले। हात बाहिर निकालेर चुरोट पनि तान्थ्यो होला पहिला पहिला, अहिले चाहिँ तान्दैनन्। हेलो हेलो, कता हिँडेको साइनलाई? ल हामी यो चाइना मलको अहिले नेक्स्ट पहिला लास्ट चान्स थियो। कैसा लगा आपको ये स्विमिंग पूल बताइए?
नहीं लगा, ये बहुत बेकार के जगह लेकर आए आप।
ये नाक के डाँडी में कौन मारा बताओ?
नमक खुला दिया, नमक घुस गया अंदर, यहाँ तक घुस गया, यहाँ हो गया।
नमक ले आना चाहिए था सब्जी में डालने के लिए भाई, क्यों? सन्दीप जी बताइदिनुहोस्, जनता जान्न चाहन्छन्। आज चाहिँ हामी यहाँनिर चाहिँ घरेलु सङ्गतिमा आइपुगेका छौँ। यहाँनिर यता दाजुहरू पनि हुनुहुन्छ, यता दाजुहरू बहिनीहरू हुनुहुन्छ। यहाँ बहिनीहरूले चाहिँ उत्पात तरिकाले यहाँ बनाइराखेका छन्।
अनि यहाँ ह्यान्डसम को चाहिँ
यो जति बिराली नागे मान्छे को होला र भनेर मैले त्यसरी पनि जानकारी।
यहाँ त्यस्तै भएको छ, सबैले भनेर भनेर आँखा नलाग्छ तपाईँको मलाई।
हामी यसरी त्यो त काठमाडौँको हो स्कुल सेन्ट जेभियर त।
मेरो छोरा पढेको हो क्या।
पढ तेरो छोरा सेन्ट जेभियरमा।
एसटी जोसेफमा चाहिँ।
ल भयो, लु सन्दीपजी प्रार्थना गरौँ त लु।
खत्तम, bye bye, tata, good bye.